यहाँहरू सम्पूर्णलाई स्वागत छ।
हजुर नमस्कार।
नमस्कार, धन्यवाद। हात उठाएर गरौँ न हामी पनि के।
सर, अभिनेता दयाहाङ राई सहित सुदन किराँती र हर्क साम्पाङ सँगै बस्दा पनि सुदन किराँती चाहिँ अब श्रम संस्कृति पार्टीमा नआउने कन्फर्म भएको हो।
आउनुभएको छ।
हिजो जो तपाईँहरूको माननीय हर्क साम्पाङजीले, सर्वोच्च नेताले जो स्ट्याटस लेख्नुभयो नि, मेरो पार्टीको चाहिँ उहाँ चाहिँ खम्बा हो भनेर लेख्नुभयो, तर वार्ता चाहिँ भङ्ग भइसकेको थियो रहेछ होइन त्यतिखेर चाहिँ?
होइन, उहाँ आइसक्नुभयो।
सूत्रले त त्यही भन्यो सर।
सूत्रले के भन्छ त्यो हामीलाई थाहा भएन, तर हामी चाहिँ मान्यज्यूसँग कन्ट्याक्टमा छौँ र हामी संवादमा पनि छौँ। म आफै पनि बोलिरहेको छु सुदन किराँतीज्यूसँग।
तपाईँहरूले खासमा तपाईँहरूको विषयवस्तु चाहिँ के थियो भन्दाखेरि चाहिँ 33% केन्द्रीय सदस्य दिने, वरिष्ठ नेता मान्ने, हर्कवादलाई श्रमवाद भन्ने अनि मुख्यमन्त्री घोषणा गर्ने कुरो चाहिँ मौखिक सहमति थियो। तर त्यसबाट चाहिँ हर्क साम्पाङ पछि हटेपछि चाहिँ वार्ता चाहिँ भङ्ग भएको भन्ने कुरो छ नि सर।
यथार्थ चाहिँ यो छ, हाम्रो वैशाख 10 को बैठकले, केन्द्रीय बैठकले उहाँलाई उपाध्यक्ष दिने, 5वटा चाहिँ पदाधिकारी दिने लगायतका कुराहरू चाहिँ हामी समावेश गर्ने हो। तर पहिलो कुरा चाहिँ हर्कवाद मान्ने कि नमान्ने भन्ने कुरो चाहिँ मूल मुद्दा थियो, मूल कुरा थियो। तर उहाँले मैले प्राइभेट ढङ्गबाट नै उहाँसँग कुरा भइसकेको छ र हाम्रो चाहिँ यो संवादबाट भइरहेछ। उहाँले हर्कवाद मान्छु, उहाँले हर्कवादमा अड्किराख्नु भएको छैन। उहाँले मान्ने, माटो चिन्ह पनि मान्ने, नाम पनि मान्ने, सबै कुरा मान्ने। तर कुरा केमा अड्केको थियो भने मलाई उपाध्यक्षभन्दा वरिष्ठ नेता दिनुभएको भए भन्ने कुराहरू थियो। अब समय र परिस्थिति, अब यो संस्कृति पार्टी चाहिँ अब पूर्वको एउटा इपिसेन्टर बनाउने उहाँको पनि लक्ष्य चाहना, अब हामी त जान्छौँ उहाँलाई स्वागत गरिरहेको, त्यस कारणले त्यो चाहना पुरा गर्नलाई पनि उहाँ अहिले मान्यज्यूहरूको सम्पाङज्यू श्रमपिताको कुरालाई उहाँले एक्सेप्ट गरिसक्नु भएको छ। त्यत्तिकै त लेख्नु भएको होइन स्ट्याटसमा हर्क साम्पाङज्यू हाम्रो श्रमपिताले, त्यसो चाहिँ कुरा छ, मिलिसकेको छ। अब उहाँसँग जो आउनेहरू चाहिँ पदाधिकारीको बारेमा चाहिँ हाम्रो माननीय चाहिँ महासचिव, केन्द्रीय महासचिव र हाम्रो केन्द्रीय उपमहासचिव समीरज्यू र आर्यन सरहरूले चाहिँ महासचिव के अरे सचिवालय अथवा पदाधिकारीहरू त हामी नै हो त, अब अरूहरू पनि ल्याउने कुरोमा कसरी मिलाएर जाने भन्ने कुरोमा मात्रै छ, बाँकी सबै अब रोल भइसकेको छ।
सुदन किराँती र हर्क साम्पाङलाई मिलाउनको लागि मध्यस्थताकर्ताको भूमिका चाहिँ अभिनेता दयाहाङ राईले गर्नुभएको थियो।
यस्तो छ, त्यहाँ अब धेरै प्रकारका छन्। अब दयाहाङ दाई पनि हुनुहुन्छ, आशा लामा म्याम पनि हुनुहुन्छ, डाक्टर सन्देश थापा पनि हुनुहुन्छ।
डाक्टर सन्ध्या थापा होइन, अनि पछिल्लो समय चाहिँ मिना सिंह र विशाल रसिकको नाम पनि आएको छ।
मिना सिंह बहिनी त उहाँसँगै नै बसिरहेको हुन्छ। मिना सिंहसँग त हाम्रो यहाँ भनिरहेको हुन्छौँ यताउति भनेर पनि होइन, के कसरी जाने भन्ने कुराहरू, तर उहाँहरूलाई हामीले ल्याउनै पर्छ भन्ने भइसकेको छ।
हिजोको हर्क साम्पाङको स्ट्याटस चाहिँ लगभग सुदन किराँती श्रम संस्कृति पार्टीमा नआउने भइसकेपछि मिडिया ट्रायलको लागि हर्क साम्पाङको एउटा चतुराई चाहिँ के देखिन्छ भने जब काम हुँदैन मिडिया ट्रायल गरिदिने कि, बोलेको कुरा बोलिन भनिदिने। उहाँ झुटो मात्र होइन, रुखो मात्र होइन, झुटो पनि बोल्नुहुन्छ। उहाँले बोलेपछि फेरि त्यो खसीको मासु पनि कुकुरो हुन्छ, कुकुरो मासु पनि खसीको हुन्छ कि उहाँले बोलेपछि सकियो होइन। त्यो भएको कारणले त्यो मिडिया ट्रायल भनिरहेको छ कि सुदन किराँती पक्षधर नेताहरूले चाहिँ।
गलत आइसक्नु भएको छ, गलत हो त्यो मिडिया ट्रायल। अब त्यो होला नि भ्युज बढाउने होला, त्यो कन्टेन्ट बनाउने होला, तर यथार्थमा चाहिँ दुईजना कुरा भइसकेको छ र हामीले संस्कृति पार्टी केन्द्रीयले समितिले उहाँलाई जिम्मा दिएको थियौँ।
अब सूत्र अनुसार चाहिँ के आएको छ भने नि सर, तपाईँले चाहिँ आयो भन्दै हुनुहुन्छ, अहिले पनि बैठक जारी छ उहाँहरूको होइन। कुरो के छ भने चाहिँ अहिले प्रधानमन्त्री बालेन शाहको कुमार बेनसँग चाहिँ सुदन किराँतीको वार्ता हुँदैछ। हिजो घन्टी पार्टीलाई, रासोपालाई घन्टी पार्टी भनेर सबैले भन्ने कारणले सजिलो पनि छ त्यो होइन। रासोपालाई चाहिँ जनजातिहरूलाई सांसद नबनाएको हुनाले त्यसको माफीको लागि पनि, क्षतिपूर्तिको लागि पनि सुदन किराँतीलाई मुख्यमन्त्री घोषणा गर्ने र किराँत प्रदेश पनि राख्ने, कोशी प्रदेश राख्ने, त्यही बटम लाइन जस्तो भएको छ। र अब चाहिँ उहाँ चाहिँ कुलमानसहित चाहिँ रासोपामा जाने कुरो आइरहेको छ नि अहिले त, वार्ता त त्यता पो गइरहेको छ त।
लोकतन्त्रमा शङ्का गर्ने सुविधा छ अनि यी मिडिया ट्रायल गर्ने पनि सुविधा छ नै गरिरहेको छ। यथार्थमा चाहिँ मनमुटुले माटो सुदन किराँती, त्यो हजारौँसँग वार्ता त्यो कुनै पनि अर्थ राख्दैन। र अर्को कुरा सुदन किराँतीज्यूसँग कुरा सक्यो, अब हाम्रो संवाद चाहिँ कुलमानसँग हुँदैछ।
कुल मान्छेसँग
तपाईँहरूले कुल र मूल मिल्ने भन्नुहुन्छ नि सुदन किराँतीसँग, तर उहाँ चाहिँ घन्टीबाट मुख्यमन्त्रीबाट आउँदै हुनुहुन्छ र किराँत प्रदेश पनि राख्ने लगभग सहमतिको नजिक छ भन्छन् कि सुदन किराँती र घन्टी चाहिँ बालेन शाहको टिमबाट आउने कुरो छ भन्ने कुरो आइरहेछ कि अझै।
सुदन दाईले चाहिँ के भन्नुभएको थियो भने यो बाटो मलाई आइरहेको छ, तर मेरो मनमुटु चाहिँ माटो हो, किनभने पूर्वबाट उदाएको शक्तिलाई हामीले चाहिँ नि अझ मल लाएर अगाडि बढौँ र पूर्वलाई इपी सेन्टर बनाउनुपर्छ भनेर त हाम्रो कलमा पनि संवाद भएको कुरो हो। उहाँ राजसभामा जानुहुन्न जुनै पद दिए पनि, यो चाहिँ मैले विश्वास गरेको छु।
किराँत प्रदेशै रासपाले स्वीकारे पनि सुदन किराँती जानुहुन्न
होइन, श्रमशक्ति पार्टीले जित्यो भने के के राख्छौँ त्यो त हामीलाई थाहा छैन, अहिले के भनिराख्नु होइन।
होइन, घन्टीले राख्ने भयो। तपाईँहरू त कस्तो भन्दै हर्क साम्पाङ भन्दा जान्ने बुझ्ने मान्छे, बौद्धिक मान्छे आयो भने त तपाईँहरूले स्वीकार्नै हुन्न, समस्या त्यो हो नि त।
यस्तो हो, जान्ने बुझ्ने भन्दाखेरि पनि
तपाईँहरूलाई डरै के भनेदेखि सुदन किराँती भनेको किराँती मुक्ति मोर्चा हुँदै खम्बुवान हुँदै माओवादी हुँदै नेकपा हुँदै प्रलोपासम्म आउनुभयो। प्रलोपा त उहाँले 3-4 महिनामा खाइदियो भन्ने पनि रहेछ तपाईँहरूको भाषामा होइन, संस्कृतिकै मान्छेहरूले। अनि महाधिवेशनबाट हर्क साम्पाङलाई नै सिद्ध्याउँछ भनेर तपाईँहरूले खास ल्याउनै चाहनु भएको छैन भन्ने कुरा आएको छ कि।
त्यस्तो हुँदै हुँदैन। हाम्रो चाहिँ के हो त भन्दाखेरि फराकिलो मन, हामीले भन्दा चराचुरुङ्गीको लागि त हामीले त यो चाहिँ हाम्रो त विभिन्न विश्लेषण गरिरहेको छौँ नि, चराचुरुङ्गीको लागि पनि गरेको क्या हामीले चाहिँ यो राजनीति है, गणेउलाका लागि, कुकुर बिरालोको लागि गरेको। अब यो देशमा एकजुट भएर अन्तिम विकल्प नै श्रमशक्ति पार्टी भइसकेपछि हाम्रो मुटु चाहिँ पृथ्वी र आकाश जस्तो छ क्या। त्यस्तो सानोतिनो भने चाहिँ कसले भन्यो त्यसैलाई सोध्नु होला, तर हाम्रो चाहिँ हृदय ठुलो छ, उसको सक्षमता र माटोप्रतिको उसको चाहिँ मस्तिष्क हृदय छ भने हामीलाई पद दिनको लागि हामीलाई कुनै समस्या होइन, पद केही पनि होइन कि हामीले त यो देश बचाउनु छ अनि मात्र परिवर्तन र अनि विकास गर्नुपर्नेछ। त्यस कारणले पदको लागि हामीले त्यस्तो केही पनि छैन, welcome छ, तर हर्कबादमा आउनु पर्यो। हर्कबादले मात्र हो कि यो देशको चाहिँ अन्तिम विकल्प।
यदि तपाईँको भनाइअनुसार सुदन किराँतीले हर्कबाद र वरिष्ठ नेता मागेन भने चाहिँ तपाईँहरू पार्टीमा प्रवेश गराउनुहुन्छ सुदन किराँतीलाई,
यस्तो हुँदो रहेछ हौ यो राजनीतिमा नि अलिकति पोर्टफोलियो कुरा पनि आउँदो रहेछ कि हाम्रो चाहिँ के पनि होइन। अब उहाँलाई उप अध्यक्ष त हामीले पहिल्यै दिइहालेको क्या, ठिक छ, शब्दको के प्रब्लम भएर उहाँलाई वरिष्ठ चाहिएको के चाहिएको त आफूले बुझ्ने कुरा भयो।
वरिष्ठ मात्रै नमानेको।
अब मान्यज्यूलाई त्यो जिम्मा दिइसकेको छौँ, के के दिनु छ उहाँले दिनुभएको छ। हामीलाई चाहिँ अब पूर्व चाहिँ इपी सेन्टर बनाउनैमा छौँ क्या हामी चाहिँ खासै भन्नुपर्दा
यदि सुदन किराँती र कुलमान घिसिङ पनि गठबन्धन गरे, रेशम चौधरी लगायतको अझै त्यसमा पनि रासपातिर गयो भने चाहिँ तपाईँहरू चाहिँ कोशी प्रदेशमा निल होइन जिरो बन्नुहुन्छ होइन सर?
होइन। हामी रेशम चौधरी होइन, हामी रेशम चौधरी छैन, रेशम चौधरीसँग त हाम्रो संवादको कुराहरू भइरहेछ, हाम्रो टोलीहरू उहाँहरूसँग बात भइरहेछ।
त्यो खतरा महसुस गर्नु भएको छैन? त्यो खतरा बढेको छ क्या अहिले तपाईँहरूलाई? यदि सुदन किराँती कोशी प्रदेशबाट माइनस गर्यो भने माटोलाई समस्या छ कि छैन सर?
तर
खतरा हो कि होइन माटोलाई?
कसलाई कोलाई के भन्दा
के माटो पार्टीलाई, संस्कृति पार्टीलाई यदि सुदन किराँती बिनाको तपाईँहरू कोशी प्रदेशमा लड्न सक्नुहुन्छ चुनाव?
ल अब अहिले लडेर आइरहेको छौँ र उहाँ आउनुहुन्छ र उहाँ बिनाको हामीले मान्छे फेरि छैन पनि भन्नु हुँदैन, फेरि सब छन् हाम्रा एकाएक। तर हामीले चाहिँ उहाँ चाहिँ एउटा के भने अब प्रोफाइल व्यक्ति नै हो, उहाँलाई पहिलो मान्यता दिउँ भन्ने नै हो र त्यो अनुसारले उहाँहरूको दुईजनाको जोडी मिलिसकेको छ, उहाँ आइसकेको छ। यो कुरामा किन त्यो भइ नै सकेको छ।
तपाईँहरूलाई यदि सुदन किराँतीले अघोषित रूपमा क्या निशर्त यदि सहयोग नगरेको थियो भने तपाईँहरूको पार्टी त राष्ट्रिय पार्टी 3 सिटे पार्टी पनि बन्दैन थियो नि होइन सर?
नि सर होइन, त्यो अ आ इ को कुरा त छैन होइन, श्रम होइन, उहाँले बोल्नुभयो भन्नुभयो
उहाँको त उहाँले नि बोल्नु भएको छ नि, सुदन किराँती चाहिँ एउटा अन्तर्वार्तामा भन्नुभएको छ यदि मैले सहयोग नगरेको थियो भने राष्ट्रिय पार्टी पनि नबन्ने थियो रहेछ हर्क साम्पाङको पार्टी चाहिँ भन्ने कुरा आएको छ कि।
अनि त्यो त उहाँले भन्नु पाए त अब
अनि त्यो कुरा फेरि तपाईँहरूकै सांसद ध्रुव राईले पनि स्वीकार्नु भएको छ क्या।
ठिक छ त, स्वीकार त राम्रो हो त राम्रो हो त, स्वीकार भने राम्रो हो। तर यथार्थमा चाहिँ माटो चाहिँ उदाइराखेको कुरा चाहिँ सबैले बुझेको छ नि त फेरि होइन, त्यत्तिकै माटो भएको छ र संसदीय पार्टी। अब उहाँ अरूले के के बोल्यो भन्ने कुरो त उहाँलाई जान्नु हो, तर माटोलाई किन समर्थन गर्दैछ त यो देशले, यो देशको जनताले, 3 करोड जनताले, नेताहरूले, सुदन किराँतीज्यूले मात्र होइन क्या, किन माटोलाई समर्थन गर्दैछ, किन माटोको उम्मेदवार उठाउँदा ब्याग सर्दैछ, यावत कुराहरू त छ नि त, किन चाहिँ भन्ने हो क्या।
उहाँहरूको अघोषित रूपमा भनौँ न बाहिर नआएको त्यो लिखित छैन, तर उहाँ हर्क साम्पाङ र सुदन किराँती बिचमा चाहिँ वरिष्ठ नेता दिने, मुख्यमन्त्री घोषणा गर्ने, 56 जना केन्द्रीय सदस्य दिने भन्ने सहमति भएकै कारणले चाहिँ उहाँले चाहिँ चुनावमा सहयोग गर्नुभएको थियो भन्ने कुरा आएको छ। त्योबाट चाहिँ हर्क साम्पाङ पछि हट्यो भन्ने कुरा आएको छ कि।
त्यस्तो पनि होइन, त्यस्तो होइन। हाम्रो संसदीय पार्टीमा त्यो एकता अनि त्यो पार्टीमा आएर नाम चेन्ज गर्ने, चुनाव चिन्ह चेन्ज गर्ने त्यस्तो आधारमा होइन। हाम्रो एजेन्डा घोषणापत्र क्लियर छ, हेर्नुहोस्, प्रकृति संस्कृति र प्रविधि, यसमा जोडिनेहरूको लागि सबैलाई स्वागत छ। पद ठुलो कुरा छैन क्या हाम्रो संसदीय पार्टीमा, ढुङ्गा बोक्नुपर्छ ठुल्ठुलो माटो अनि चाहिँ नाला तान्नुपर्छ कि। यो कुरो भएको हुँदाखेरि हामी एकदम चाहिँ नि अबको 84 अबको चुनावमा हामी 84मा चाहिँ नि अब हामी स्थानीय तहमा पनि सम्पूर्ण रूपमा बहुमतमा ल्याउने कुराहरू छ।
सुदन किराँतीको यत्रो लामो राजनीतिक लिगेसी छ सर, होइन?
हजुर,
मन्त्री पनि हुनुभयो, दाग पनि लागेको छैन उहाँलाई आर्थिक रूपमा।
छैन सर।
उहाँलाई देखेर पुरानो पार्टी छोड्ने कि सुदन किराँतीलाई देखेर सयौँ छ नि त, सयौँमा 56 जना माग्दा 56 माग्दा माग्दा 16मा झरे। उहाँलाई देखेर राजनीति छोड्नेहरू छ नि त, पूर्व माओवादी पार्टी छोड्नेहरू छन्। 16 जनामा झर्दा पनि तपाईँले नमानिदिने, उहाँलाई पनि गाह्रो त भयो होला नि त सर।
यस्तो छ, अब उहाँ
उहाँको पनि बुझिदिनु पऱ्यो होला, उहाँको पछि लाग्ने त थुप्रै छ नि त, ती व्यक्तिहरूको व्यवस्थापन पनि हेरिदिनु पर्ने होला नि तपाईँहरूले।
छन्, त्यो त हेर्छौँ हामीले, त्यो त हेर्छौँ। खास त के हो भने अब सुदन किराँती अब दाइ म भन्छु, अब उमेरमा त भाइ नै रहेछ क्या, र मैले त मन्त्री हुँदाखेरि दाइ भने दाइको दाइ भनिरहेको छु मैले। अब यस्तो छ, उहाँको राजनीतिक पोलिटिकल उसको ब्याकग्राउन्ड हेर्दाखेरि उहाँ एकदम राम्रो छ र उहाँ एकदमै दाग नलागेको मान्छे हो र हामी पनि अहिले उहाँलाई एकदम स्वागत गरिरहेकै कुरा हो। तर यस्तो छ, अब प्रचण्डज्यूले अब प्रचण्ड पद हुँदै होइन अहिले कहाँ पुऱ्यायो त माओवादी, सिद्धाए, प्रचण्डले सिद्धाउनु भयो नि त। त्यो सिद्धाइसकेपछि चाहिँ अहिले एक प्रकारको चाहिँ फ्रस्ट्रेसन भएर चाहिँ नि अब अहिले हाम्रो सुदन दाई चाहिँ विचित्र एक प्रकारको होइन के हो रणभूमिमा हुनुहुन्छ नि त, घरि केमा घरि केमा घरिघरि लोटाको पिन नभए जस्तो होइन, कहाँ के कहाँ हुँदाखेरि उमेर छ राजनीति गरौँ भन्ने नै छ उहाँलाई। तर साँच्चै नै चाहिँ शुद्ध राजनीतिक पार्टी दल खोल्दा पनि उहाँले नसकिरहेको अवस्था, परलोप के के हो के के हो होइन, अन्तत गएर सबै कुराहरू पढेर ल्याउँदा घोषणापत्र हेर्दाखेरि त श्रम संस्कृति पार्टी नै अन्तिम विकल्प रहेछ भनेर उहाँ आफै त आउनुभएको नि पहिला त, कुरा त त्यसो छ। त्यस कारण यस्ता मान्छेहरू भ्रष्टाचार नगर्ने हो नि त, हर्कवादलाई एक्सेप्ट गर्ने, हर्कपदलाई एक्सेप्ट गर्ने, श्रम र संस्कृतिलाई सम्मान गर्ने यस्तो व्यक्तिलाई त हाम्रो पार्टीले त ल्याउँछ नि त। उहाँलाई त उहाँको योग्य अनुसारको उहाँको त्यो जुन राष्ट्रलाई गरेको जुन उहाँले सेवा गरेको अर्थमा पनि हामीले त उहाँलाई त उच्च ठाउँमा राख्छौँ नि, त्यो त एकदम राम्रो। अनि त्यसमा के छ र?
उहाँले पटक पटक भन्नुभएको छ एमसिसी राष्ट्रघाती छैन सुदन किराँतीजीले कि हामी नै संसद हुँदाखेरि चाहिँ यो एमसिसी पास गर्ने, कानुन बनाएर पास गर्ने हामी नै हो भन्ने कुरा गर्नुभएको छ उहाँले। त्यो डकुमेन्टले पनि त्यही भन्छ, उहाँको सिग्नेचर पनि देखिन्छ।
भन्छ भन्छ
अब एमसिसीको त तपाईँहरू एकदम विरोधी, अब त्यो कुरामा चाहिँ सुदन किराँती र हर्क साम्पाङ कसरी मिल्यो क्या?
एकदम। उहाँ एमसिसीको बारेमा नो नभनेको थोरै हामी अगाडि बढ्छौँ, त्यो त त्यही त।
नो त सार्वजनिक रूपमा त भन्नुभएको छैन नि सुदन किराँतीले।
अब यहाँ आइसकेपछि भन्छ नि त नि, यहाँ अब भन्छ नि त एमसिसी नो नो भन्ने मान्छे हाम्रो पार्टीमा कसैलाई ल्याउँछौँ हामीले, कसैलाई ल्याइदिनु, त्यत्तिकै उहाँहरूको कुरा मिलेछ।
हो र?
एमसिसी अब त्यो सरकार, त्यो बेलाको सरकारले दुनियाँदारी गरेर ल्यायो, अब त्यसमा उहाँहरू पनि मन्त्री भएपछि यसम्यान हुनु पऱ्यो होला, त्यो साइन गऱ्यो होला। तर यहाँ आइसकेपछि लु त एमसिसी welcome भन्नुहोस् त, सुदन किराँती त होइन एक दुनियाँलाई पनि हामी फेरि त्यही हो, त्यस्तो हो नि त।
हर्क साम्पाङको बिउ चाहिँ यस्तो बिउ थियो कि त्यो बिउले चाहिँ राम्रो फल दिन्थ्यो, तर तपाईँहरू जस्तो हनुमानहरूले चाहिँ नि त्यो फल चाहिँ बिरुवा रोप्नुभयो, कति ठुलो भयो भने दिनेपछि उखेलेर हेर्ने, एउटा चाहिँ धेरै माया गरेर तातो पानी हालिदिने क्या, त्यो कुहुने भयो भन्छन् क्या, किनभने राम्रो मान्छेलाई स्थानै भएन भन्ने कुरो आएको छ कि सर।
अब आएको छ अरे भन्ने कुरा देखेको छैनौँ।
आएको छ त्यही नै भयो नि। तपाईँहरू यदि सुदन किराँती लगायतका व्यक्तिहरू ल्याउनु भएन भने नि सुदन किराँतीलाई त हर्क साम्पाङको बालेन नै भन्थे, हर्क साम्पाङलाई चाहिँ रविको रूपमा लिन्छन् मान्छेले। यदि ती व्यक्तिहरू नमिल्ने हो भने चाहिँ कोशी प्रदेशमा के गर्नुहुन्छ तपाईँहरू?
यस्तो छ। पहिलो कुरो त हजुरको प्रश्नमा हनुमान भनिदिनु भयो, धन्यवाद। हामी चाहिँ श्रमदाता, पहिला झोले पनि भन्थ्यौँ होइन, तर हामी त श्रमदाता।
पहिले झोले अझै अर्को म थपिदिन्छु यसमा, हर्क साम्पाङलाई श्रमदाता पनि चाहिएको छैन, कार्यकर्ता पनि चाहिएको छैन, उहाँलाई चाहिएको चाहिँ भक्त हो क्या, होइन?
तपाईँलाई मैले हाम्रो हजुर गलत,
कार्यकर्ता त चाहिएको छैन, श्रमदाता चाहिएको छैन नि, यसम्यान चाहिएको उहाँलाई, जय जयकार गर्ने क्या।
त्यो चाहिँ गलत हो, होइन गलत हो, गलत होइन गलत, त्यो चाहिँ गलत हो। जसले बुझ्छ त्यो एकदम क्लियर छ। हेर्नुहोस्, हामी चाहिँ श्रमदाता, यहाँ हामी छौँ अहिले सबै, हामी श्रमदाता हो, हनुमान पनि होइन, उहाँको कार्यकर्ता पनि होइन, झोले पनि होइन, हामी चाहिँ श्रमदाता हो। कोशी प्रदेशमा हामी सुदन किराँतीज्यूले जे मागेको छ त्यही दिएर हामी जानलाई एकदम तयार हो।
यदि सुदन किराँती आएन भने तपाईँहरूको मुख्यमन्त्री हुन्छ कोशी प्रदेशमा श्रम संस्कृति पार्टीकै?
आमा मान्छे यत्तिकै
तपाईँहरू दुई तिहाईकै मुख्यमन्त्री बनाउनु सक्नुहुन्छ माटोले सुदन किराँती नआउँदा पनि?
एकदम नि। यस्तो यस्तो श्रम संस्कृति पार्टी त विचारले हो नि त बढेको, गफले त होइन। मान्छे मारेर आएको पार्टी हो यो पार्टी। गफले त दुनियाँ गर्छ नि, तर हाम्रो पार्टी त काम गरेर विश्व रेकर्ड राखेको हो नि त। हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूले त अस्तिको चाहिँ संसदको चाहिँ नि त्यो सदनमा बोल्दाखेरि अरूको बोली र हाम्रो चाहिँ संसदीय पार्टीको केन्द्रीय अध्यक्षको बोली सुन्नु त के के भयो, काम गरेर आएको पार्टी। अब यो रासपालाई चाहिँ हेर्नको लागि दिए मत, हामीलाई चाहिँ हेरिसकेर दिएको मत हो नि त। त्यस कारणले हामी त क्लियर छौँ, डिक्लियर छौँ। त्यस कारणले सुदन दाई आउँदाखेरि हामी उहाँलाई लगेर जान्छौँ।
अदालतको फैसला आउन पनि, पूर्णपाठ आउनलाई पनि 6 महिना लाग्छ होइन, त्यसपछि पोस्टमार्टम हुन्छ नि।
हजुर हुन्छ,
संस्कृति पार्टी पनि अब चुनाव सकेको अब लगभग 6 महिना भएपछि पोस्टमार्टम हुन्छ, सकिन्छ भन्छ क्या सर, किनभने दम्म ज्यादा भयो भन्ने कुरा।
गलत,
यदि सुदन किराँतीले सहयोग नगरे राष्ट्रिय पार्टी पनि बन्थेन, आज तिनै व्यक्तिलाई माइनस गरिरहेछ भन्ने कुरो आयो क्या सर।
हजुर छैन, त्यो सबै गलत छ। हामी सबैलाई चाहिँ समेटेर लाने हाम्रो ठुलो अभियान छ। अझै पनि हजुरकै अगाडि हामीले हेऱ्यौँ होला, एकदम खुराप, एकदम दिल खुला पारेर हामी चाहिँ अहिले सबै खालको दलका होइन सङ्घका मान्छेहरूलाई एउटा संयोजनको रूपमा वार्ता टोली भएर अब यो देश हर्क साम्पाङलाई चाहिएको छ, हर्क साम्पाङ नै हो यो देशको नेतृत्व भनेर चाहिँ अहिले सबैको चाहना छ। त्यसको लागि हामी सबै खालका मान्छेहरू लागिरहेका छौँ। त्यही अर्थमा आज फेरि पनि हाम्रो भेट भएको छ। मेरो भनाइ यो छ। अब यहाँ हजुरहरू पनि बोल्नुहुन्छ।
सर अलिकति सरको, ल सरको शुभ नाम सहित है सर।
ए हजुर सर, नमस्कार। म अमिर मगर,
हजुर त चुनाव मोरङबाट लड्नु भएको होइन सर?
मोरङ 3बाट।
के छ सरको जानकारीमा के छ सर सुदन किराँतीको बारे केन्द्रित? अरू मैले आज केही पनि प्रश्न गरेको छैन कि हजुरसँग केही त्यस्तो जानकारी छ?
हजुर हजुर। उहाँले भन्नुभयो जुन कुरा त्यही कुरा नै जानकारी छ भनौँ न।
सुदन किराँती बाहेक तपाईँहरूले कसलाई मुख्यमन्त्री बनाउने सोच्नु भएको छ?
त्यो अब फल्ना नेतालाई बनाउने भन्दा पनि अब हामीले समग्र जसलाई बनाए पनि पार्टीले चाहिँ जित्ने गरी र प्रदेशमा चाहिँ एउटा राम्रो जनतालाई चाहिँ प्रत्याभूति हुने गरी खालको चाहिँ नेतृत्वलाई छान्नेछौँ।
एकछिन है, मिटिङ है, मिटिङ नमस्कार हजुर, मिटिङ हजुर, एकछिन।
विशेष गरी चुनाव जितेर चाहिँ मुख्यमन्त्री चाहिँ श्रम संस्कृतिको हुनुहुन्छ, जो भए पनि सहमतिमा अगाडि बढ्नेछौँ।
सुदन किराँती नै नआए पनि तपाईँहरूलाई लाग्छ कोशी प्रदेशमा चाहिँ हामी नम्बर 1 पार्टी बन्छौँ भनेर प्रदेशमा?
लाग्छ, किनभने तपाईँको अस्ति छोटो समयमा पार्टी स्थापना भयो, केही समय केही महिनाभित्र मात्रै राष्ट्रिय दल बनेर र विभिन्न तपाईँको जिल्लामा चाहिँ समानुपातिक मतमा पनि प्रथम हामी बनेका थियौँ हाम्रो यस प्रदेशभित्र। र अझै सङ्गठन विस्तार दिनदिनै भइरहेको कारणले गर्दाखेरि चाहिँ त्यो सम्भावना प्रचुर छ।
म डेटा भनिदिन्छु ल सर। कोशी प्रदेशमा श्रम संस्कृति पार्टीको झरेको मत 7.5% रहेछ, 38% घन्टीको, त्यो बाहेक अरू एमाले काङ्ग्रेस माओवादीको छ। सबैभन्दा मतदाता भएको ठाउँ मोरङ र झापा हजुरकै होइन।
हजुर हजुर
अब त्यहाँबाट ल्याउनु पऱ्यो मत त मुख्यमन्त्री हुनुलाई कि बहुमत ल्याउनु पऱ्यो कि दुई तिहाई ल्याउनु पऱ्यो, त्यो पनि ल्याउनु नसके स्ट्रङ प्रतिपक्ष क्या। तपाईँहरूको पार्टी बिना माटो बिना चाहिँ सरकारै नबन्ने अवस्था ल्याउनको लागि त होमवर्क त चाहियो होला सर, धरान जिते जस्तो त होइन नि सर।
हजुर हजुर।
त्यो के गर्नुहुन्छ तपाईँहरू?
अघि पनि मैले भने तपाईँ सङ्गठन निर्माण भएको थोरै समयमा जुन किसिमको मत आयो त्यस पछाडि पनि निरन्तर हामी सङ्गठन निर्माणमा लागिरहेको छौँ र विभिन्न चरणमा चाहिँ छलफल संवादबाट अगाडि बढिरहेको छौँ। र मलाई विश्वास छ आसन्न चुनावमा चाहिँ पक्कै पनि हामीले चाहिँ बहुमत ल्याउनेछौँ। र हजुरले भन्नुभयो जस्तै हाम्रो आदरणीय सुदन किराँतीज्यू, उहाँ हुँदा त झन् राम्रो, हामी उहाँले अघि भनिसक्नुभयो होइन, हामी त यस सङ्गठनमा जसरी हुन्छ सङ्गठनलाई बलियो बनाउँदै राम्रो मान्छेहरूलाई स्वागत गर्दै अगाडि बढाउन चाहन्छौँ। तर के पनि हो भने मानिलिउँ एउटा सम्भावनाको कुरा हुन्छ नि त होइन, मानिलिउँ उहाँ भएन भने चाहिँ फेरि पनि एउटा राजनीतिक दल त कुनै एउटा नेता एउटा व्यक्ति नहुँदा नबढ्ने भन्ने कुरा त हुँदैन नि त।
हस् सर, खुद्नु सर, खुद्न सरको के छ यसमा भन्नु, प्रश्न तिनै हुन्।
यति भन्न चाहन्छु।
नमस्कार। होइन, प्रश्न सबै अब सुने कि अहिले हरको बात उब्जिएको छ। तपाईँले जहाँ धेरैवटा कुरा गर्नुभयो, त्यो उब्जिएको हुनाले मनले चाहेर मात्रै आएको छ क्या मान्छे। अब जस्तो सुदन किराँती भन्नु उहाँलाई नमस्कार गर्छु, उहाँ राम्रो मान्छे हो, एकदम क्लियर मान्छे हो। तर किन आउनु चाहिँ उहाँ चाहिरहेको छ भने उहाँ पनि अर्को बाटो पछाडि उहाँ पनि लाइटमा आउनु चाहेको हो क्या। नभए त अब काङ्ग्रेस एमालेमा जस्तो माओवादीमा केमा हुनुहुन्थ्यो उहाँ, उहाँलाई त्यस्तो नराम्रो भन्नु चाहेको छ होइन। उहाँले सहयोग गर्नुभयो, किन सहयोग गर्नुभयो भने उहाँले पछिको बाटो हेरेर सहयोग गर्नुभयो नि त।
तपाईँ यो स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न? यदि सुदन किराँतीले नसकाएको भएदेखि तपाईँहरूको पार्टी चाहिँ राष्ट्रिय पार्टी बन्दैन थियो भन्छन् नि, त्यो स्वीकार्नुहुन्छ स्वीकार्नु?
म सुधार्दिनँ, म एक सुधार्दिनँ, किनभने हामी पनि यो धरानमा चाहिँ लडेको हो नि त।
स्वीकार्नुहुन्न।
भनौँ न, मैले त भन्दैछु त, 4 वर्ष उहाँको पछि लागेको, म त कट्टर उहाँको पछि नै मनै नपर्ने मान्छे लागेको मान्छे, जसले उहाँले काम गरेर देखाउनु भएको छ नि त, क्लियर हुनुहुन्छ उहाँ, क्लियर। उहाँ किन चाहिँ होइन सुदन किराँती भनेको त उहाँ त हाम्रोभन्दा अगाडिको मान्छे हो नि उहाँ, होइन? यो नराम्रो नसोच्नु है मेरो कुरा, मैले जानेको कुरा, मैले भोगेको कुरा म भन्छु क्या। म यहाँ अहिले राजनीतिक कुरा म गर्दिनँ, तपाईँ धेरै कुरा गर्नुभयो, धेरै पेल्नुभयो कि, तर होइन, किनभने ऊ यहाँ आउँदाखेरि उहाँलाई पनि फाइदा, हामी उहाँलाई फाइदाको कुरा गर्नु, व्यापारी हो।
आज भोलिमा सुदन किराँतीलाई कि घन्टीमा कि कुलमानसँग देख्नुहुन्छ तपाईँहरूले?
म के भन्छु भने अब म घन्टी चाहिँ भन्नु सुन्नु न, म घन्टी भन्नु चाहन्न, उहाँ राम्रै मान्छेहरू उहाँ, तर उहाँ जानु हुँदाखेरि चाहिँ त्यो ठाउँमा त एउटामा एउटा पनि के नराम्रो हुन्छ भने जस्तै फाल्टो हुनुहुन्छ।
वार्ता पुरै बिग्रिसकेको छ सर।
यहाँ त हामीले त कमसेकम हाम्रो परिवार मिलेर आउँदै हुनुहुन्छ नि त, होइन र? सेटमा मिल्नुभयो जस्तो भोजपुरमा मिल्नुभयो, उहाँकै आफ्नै परिवारले भयो नि त। भोलि भोलि उहाँ नमिल्नु भने त उहाँ एक्लै हुनुहुन्छ फेरि। अहिले त सबै सेट मिलेको हुनाले उहाँ सबै साथ दिँदा क्लियर भयो। मेरो सिधा कुरा है, अरू राजनीति कुरा गर्नु म चाहन्न।
तपाईँको अनन्य मित्र हुनुहुन्छ नि समीर तामाङ र महासचिव आर्यन साम्पाङले चाहिँ यदि सुदन किराँती आयो भने चाहिँ हाम्रो चाहिँ निध हराम हुने भयो, हाम्रो ठाउँ छ स्पेसै हराउने भयो भनेर रोक्ने चाहिँ समीर तामाङ र आर्यन साम्पाङको नाम पनि आइरहेको छ सर।
हजुर हजुर हजुर,
अब तपाईँको टचमा हुनुहुन्छ होला तपाईँ,
त्यो अरूले के के भन्छ त्यो चाहिँ सुन्नु सुन्नु होइन, म पनि भन्दैछु त, म मेरो कुरा मै पनि अहिले म के भन्छु भने हामी हामी नै हुनुपर्छ। जस्तो भाइहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, किन अरू ठाउँबाट ल्यायो भने त हामी पछि पर्छौँ, हामी के मतलब हो? म भन्दैछु त, म हो भन्ने 60 वर्ष 50 वर्षदेखिको मुनिको म मात्रै छान्नुपर्छ भन्ने म पनि हो। भन्दा म 67 वर्ष पुगेँ, तर म के भन्छु भने कलिलो केटाहरू छान्ने हो, नयाँ छान्ने भने नयाँ छान्ने त हामी हेरिसक्यौँ त, यति वर्ष हेरिसक्यौँ होइन, कसले के गर्यो कसले के गर्यो, नयाँ नयाँ चिज मात्रै छान्ने हो। र सुधा किराँतीको हैसियतमा उहाँ राम्रो हुनुहुन्छ, क्लियर हुनुहुन्छ। उहाँ किन आउनु चाहँदै हुनुहुन्छ भने उहाँको मन मिल्दैछ क्या। मैले हरको बात मानिसक्यौँ नि त, अब मानिसकेपछि उहाँले के को लागि चाहिँ गर्नु हुँदैन हुन्छ भने उहाँको साथ
उहाँको अलिकति भनौँ न, अब तपाईँहरू त बात त अब बनिहाल्छ भन्ने नि छ, अब बच्चा जन्मिने बित्तिकै कुद्दैन नि सर, राले सिकाउने नै हुन्छ होइन, कुद्नको लागि त टाइम लाग्छ नि, कम्ती पनि 20-30 वर्ष कम्तीमा एउटा त्यो चाहिँ प्र्याक्टिसमा जानुपर्ने होला होइन। म पनि पोलिटिकल साइन्सको स्टुडेन्ट हो।
हजुर
सो माओवादलाई पनि अहिले पनि वाद भन्दैन, विचारधारा भन्छ क्या, सयौँ वर्ष भयो नि त। अब तपाईँहरूको त जन्मिने बित्तिकै बच्चा कुदे, हर्कवाद भन्नु र श्रमवाद भन्नु एउटै हो नि त। हर्कवादलाई अहिले श्रमवाद भनेर पछि त्यसलाई चाहिँ हर्कपथ बनाउँदै वाद बनाउँदा राम्रो हुन्थ्यो कि हुन्थेन? यो त राम्रै सुझाव होला, प्राडाहरूले दिइरहेको छ नि।
होइन, त्यो म एउटा कुरा सुझावको पछि हामी जाँदैनौँ, हामी सुझावको पछि जाँदैनौँ, हामी त्यस्तो एक भइसकेको छौँ। जस्तो म चाहिँ भइसक्यो भन्नु, मैले पनि त 3-4 पार्टी त मा हेरेको हो त। त्यो सुझावको पछाडि जाँदाखेरि त हामी खेर जान्छौँ नि, कहाँ कता हो बाटै छिनिन्छ। जस्तो अहिले हाम्रो सुदन किराँती आउँदै हुनुहुन्छ, सबै छोडेर आउनुभएको हो नि त।
तपाईँहरूलाई चाहिँ मात्रै सुदन किराँती चाहिँ पार्टी मात्रै प्रवेश गरिदिनु पर्यो, उहाँसँग उहाँको केन्द्रीय सदस्यहरू पनि ल्याउनु भएन, बात पनि मान्नु भएन, के अरे वरिष्ठ नेता पनि माग्नु भएन नि त।
त्यस होइन, त्यो स्वीकार्ने मैले स्वीकार्ने होइन है, फेरि हामीले स्वीकार्ने, मैले स्वीकार्ने।
त्यसो भयो भने चाहिँ तपाईँहरू स्वीकार्ने रहेछ।
म चाहिँ के भन्छु भने अब उहाँ को को आउनु छ भने थाहा छैन, उहाँ चाहिँ एकदम चोखो क्लियर मान्छे हुनुहुन्छ होइन। उहाँ आइदियो भने हाम्रो सुनमा सुगन्ध हुन्छ। तर एउटा के भने हरको बात चाहिँ मान्नुपर्छ, हरको बात मान्नु भएन भने फेरि त्यो किचोला हुन्छ, गएर जुदाजुद हुन्छ। यो हाम्रो यो बात नै बिगार्नु छैन क्या हाम्रो।
सुदनजीलाई अन्त्यमा के भन्न चाहनुहुन्छ हजुरले? अब हजुर बुजुर्ग पनि हुनुहुन्छ,
होइन, उहाँ चाहिँ एकदम होइन, उहाँलाई एकदम राम्रो मान्छे, भर्सक एकीकृत भएर आइदियो हुन्थ्यो, राम्रो हुन्थ्यो। उहाँले त्यो अब ल्याउनुहुन्छ, को को ल्याउनु छ भने त्यो ल्याउने हो भने ठाउँ त अब हाम्रै त्यही एरियाकै मान्छे हो नि त, त्यही मान्छेले भोट दिएको हो होइन। उहाँ आउँदा आउने पनि सबै आउँछ क्या, खाजाखुरो घाराखुरो आउनुहुन्छ। मेरो विचार चाहिँ त्यो त्यति, अरू केही छैन त्यस्तो नराम्रो
यदि अन्य पार्टीमा गएर सुदन किराँती मुख्यमन्त्री बनेर कोशी प्रदेशको नाम किराँत प्रदेश राख्नुभयो भने के गर्नुहुन्छ तपाईँ? त्यतिखेर समर्थन गर्नुहुन्छ, विरोधै गर्नुहुन्छ?
होइन। म त्यो प्रति म जान्दिनँ, त्यो के प्रदेश के प्रदेश, मैले जाने कुरा बोल्ने हो, मैले जाने कुरा बोल्ने हो, त्यो प्रति मेरो केही छैन, ठिक छ त्यो उहाँले के जाने। तर हाम्रोमा उहाँ आउनुभयो भने उहाँहरू जानुहुन्छ भने त हाम्रो अब के गर्नु केही छैन, तर भर्सक नजाओस् भन्ने छ मेरो विचारमा, त्यति नै हो।
हस्,
हवस्।
त्यसको विषयमा तपाईँले उहाँहरूलाई भन्नु,
ल सर, अब प्रश्न यिनै हुन् होइन सर?
हजुर, धन्यवाद।
हजुरले
हाम्रो पत्रकार थुम्की अनलाइनका हाम्रा नवीन राईज्यूलाई म अशोक अविरल राई, संस्कृति पार्टीको केन्द्रीय सदस्य, र यहाँले प्रश्न राख्नु भएको छैन, अब राख्नु।
प्रश्न त्यही नै हो सर। अब तपाईँहरूको लगभग लगभग चाहिँ वार्ता चाहिँ भङ्ग भएर छैन सर। दयाहाङ राईले सुटिङ छोडी छोडी बिरामी हुँदाहुँदै 3 दिन 3 रात बस्दाखेरि पनि सहमति भएको कुरा पनि मैले गरेको छैन भन्दैपछि चाहिँ त्यो भङ्ग भयो भन्ने कुरा आयो।
होइन, यहाँ अलिकति प्राविधिक कुराहरूको र बुझाइको कुरामा अलिकति यहाँ अन्तर आएको हो। कस्तो भनेदेखि यो वार्तालाई चाहिँ भङ्ग पनि म भन्दिनँ होइन, मिलिहालेको पनि त्यो म भन्दिनँ, किनभने म चाहिँ एउटा पहिलादेखि मलाई विश्लेषक पनि भन्छ र अलिकति अशोक अविरल राई केही हदसम्म एकदम सत्य बोल्छ भन्ने कुरा पनि अलिकति जनमानसमा छ। त्यसले गर्दा अब यो सुदन किराँती कस्तो मान्छे भनेर भन्दा राम्रै मान्छे हो, उहाँलाई नराम्रो चाहिँ म भन्दिनँ। र अर्को कुरा उहाँलाई भोलि हाम्रो पार्टीले जित्यो भने संस्कृति पार्टीले प्रदेशको मुख्यमन्त्री दिने कुरामा त दुई मत छैन। तर यहाँ चाहिँ एउटा हर्कवादको सिद्धान्त र तपाईँको अलिकति त्यहाँ त्यो नै नबुझेको जस्तो मलाई लाग्यो। कसरी भने
सुदन किराँती जतिको मान्छेले बात बुझ्दैन होला र सर, तपाईँहरूलाई ट्युसन पढाउनुहुन्छ नि उहाँले, पायो भने त, चान्स पायो भने त।
होइन, ट्युसन उहाँले आफ्नो ठाउँमा पढाउनु होला, हामी पनि विद्यार्थी पढाएर आएको मान्छे, त्यसले गर्दा। तर
तपाईँहरूको त कति सिट ल्याउँदा प्रधानमन्त्री हुन्छ भनेर नथाहा पाउने मान्छेहरू तपाईँहरू।
होइन, त्यो उहाँ कसले त्यसो भन्यो, अब म
अब 110 ठाउँ कि 7 ठाउँमा दिएको छ, दुई तिहाईको मुख्य के अरे प्रधानमन्त्री भन्दै भोटमा आएन तपाईँले हिजो हर्कलाई।
होइन, त्योभन्दा यस्तो अब हार्छौँ भनेर त हामीले भन्नु भएन, जित्छौँ नै भन्नु पऱ्यो होइन। त्यो हाम्रो एउटा जसको पनि पार्टीको एउटा चाहिँ एउटा हुइम चलाउनु पऱ्यो, र्युमर।
अहिले पनि 3 सिट छ पार्टीको, जम्मा 3 सिटै भन्छ तपाईँहरूलाई, सुन्दा नमिठो लाग्छ। अब राजीनामा मागेर चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँदै भन्दै भान्चोकमा भाषण गर्नुहुन्छ क्या तपाईँहरू।
हजुर, होइन, त्यो त अब होइन, इतिहासले तपाईँको एउटा दस्तावेजको रूपमा इतिहासको पान्नामा अवस्थित छ।
भनेपछि हर्कवाद बुझ्नु भएको छैन सुदन किराँतीले।
दुई तिहाई होइन, दुई तिहाईको बहुमत त ढल्छ नि, यहीँ नेपालमा पनि ढल्यो, हरेक ठाउँमा। अब बेलायतमा रक्तहीन क्रान्तिहरू भयो, नेपालमा ठुल्ठुला राजतन्त्रको क्रान्तिहरू, राणा शासनको क्रान्ति भयो, त्यहाँ त तपाईँको दुई तिहाई त थिएन। त्यसले गर्दा जब जब अन्याय अत्याचार हुन्छ त्यो दुई तिहाईको कुरा।
तपाईँलाई म भनिदिन्छु नि सर, एकदम सजिलो पारिदिन्छु।
हस् हस्,
यो सरकार पनि हुनुपर्ने चुनाव कहिले थियो? 84मा थियो नि।
हजुर हजुर,
जेनजी आन्दोलनले सडकबाट चाहिँ हेलिकप्टरबाट भाग्ने बनायो, दुई तिहाईकै सरकार थियो नि कङ्ग्रेस र एमाले, होइन?
हो हो हो, त्यही त म ल्याएँ त यहाँलाई।
यो आन्दोलन अन्तिम त होइन, फेरि पनि जनताले चाह्यो भने सडकबाट फाल्न सक्छ कि चुनावबाट फाल्ने हो, दुईवटा हो नि त।
हजुर हजुर, हो हो हो, त्यसले गर्दा
तपाईँहरू के सडकबाट चाहिँ आन्दोलन गरेर संस्कृति पार्टीले हर्क साम्पाङको नेतृत्वमा आन्दोलन गरेर यो दुई तिहाईको सरकार लगभग निकटको सरकारलाई फाल्न सक्नुहुन्छ त? त्यसो भए
होइन, यस्तो यो कुरामा चाहिँ के भने जब जब सरकार मातिन्छ नि मुलुकमा, एउटा इतिहास हेर्दाखेरि र उसले चाहिँ तपाईँको जनताको हित विरुद्धमा चाहिँ कार्यक्रमहरू ल्याउँछ, अनि त्यहाँदेखि जनतालाई कुल्चेर तपाईँको जनताको हित विपरीत कामहरू गर्छ, त्यो फालिएको इतिहास छ। किनभने जनताले चाह्यो भने तपाईँको जे पनि गरिदिन्छ। त्यसले गर्दाखेरि यो नराम्रो कामहरू चाहिँ नगर्नु भनेर सरकारलाई हामीले यस्तो हुन्छ है भनेर एउटा चेतावनी।
आवश्यक पऱ्यो भने बालेन शाहलाई तपाईँहरूले सडकबाटै फाल्न सक्नुहुन्छ?
होइन, हामीले फाल्ने होइन, जनताले चाह्यो भने फाल्न सक्छ, जसलाई पनि, त्यति हो।
तपाईँहरू त्यो जनताको नेतृत्व गर्नुहुन्छ।
हामी त प्रतिपक्षी नै हाम्रो हो नि त, नराम्रो कुरामा हामीले तपाईँको खबरदारी गर्ने हो।
अब टु the पोइन्टमा आएँ सर म। सुदन किराँतीलाई वरिष्ठ नेता मान्ने, मुख्यमन्त्री घोषणा गर्ने हर्क साम्पाङले 56 जनाबाट 16 जनालाई केन्द्रीय सदस्य दिने, अनि पदाधिकारीमा कोर पदाधिकारीमा 6 जनाबाट 3 जनामा दिने, अनि हर्कवादलाई श्रमवाद भन्ने, अनि अर्को चाहिँ तपाईँहरूको एउटा खतरनाक विधान रहेछ क्या, जो चाहिँ किताबभन्दा ठुलो रहेछ, त्यो पढ्नलाई मलाई पनि धेरै टाइम लाग्यो, गुगलबाट हेर्दा पनि त्यो लास्टमा प्रिन्टै गर्नु पऱ्यो।
हस् हस्,
53% कि 33% अधिकार चाहिँ हर्क साम्पाङलाई अध्यक्षलाई दिने भन्ने रहेछ।
हो, अब मिड पोइन्टमा पत्रकारज्यूले, हजुर मिड पोइन्टमा
अब त्यहाँ कुरा आयो कि, अनि त्यो भनेको चाहिँ निर्वाचन आयोगले पनि कसरी पास गर्यो त्यो विधान?
होइन, मिड पोइन्टमा आयो।
भोलि सुन्नु है सर, भोलि सांसदले भनेको कुरा पनि हर्क साम्पाङलाई नलाग्दो रहेछ क्या।
अब नजिक आउनुभयो तपाईँ, एकदम नजिक। होइन होइन, अब एकदमै पत्र, हजुर हजुर,
यो देश नराखौँ भन्ने उहाँले निर्णय गर्नुभयो भने तपाईँहरूको केही पनि नलाग्दो रहेछ।
होइन होइन, अब
त्यो संशोधन गर्ने कुरो पनि थियो भन्ने कुरा आयो क्या।
होइन होइन, अब मिड पोइन्टमा पत्रकार चाहिँ आउनुभयो अहिले। किनभनेदेखि हर्कवाद भनेको के हो भनेर भन्दा यो एउटा नौलो दर्शन हो। यो चाहिँ अब तपाईँको कम्युनिस्टको जस्तो, तपाईँको तानाशाही व्यवस्था उत्तर कोरियाको जस्तो होइन।
हो, त्यो 53% चाहिँ हटाउनुहुन्छ कि उठाउनु भन्नु न, त्यो त तानाशाह त भयो नि सर,
म भन्दैछु होइन, म पहिला होइन एक एक म उत्तर दिँदैछु। अब किम जोनले उत्तर कोरियामा अब तपाईँको रोएन भने पनि तपाईँको उसको आफन्त मान्छे मर्दा फाँसी दिने, अनि जे भन्नु त्यही, तपाईँको उसको फोटो नै तपाईँको चाहिँ तपाईँको आगलागी हुँदा जलो भने मृत्युदण्ड दिने, त्यस्तो त कम्युनिस्ट होइन नि त। र माथिदेखि तपाईँको लाद्दै तलसम्म झार्ने, माथिदेखि गठन गर्दै त्यो छैन।
कोक पनि खान दिँदैन त्यहाँ।
तर प्रजातन्त्रको नाममा, सस्तो लोकप्रियताको नाममा हर्कपथलाई हामी अवरोध हुने काम गर्दैनौँ, किनभने उहाँले गरेको काम चाहिँ दर्शनको रूपमा यहाँ राम्रो हुँदैछ अनि एकदमै हुँदैछ। अब हामीले अर्कोतिर बाटो देखाउनु त भएन। त्यसको मतलब यो हो कि अब हर्क हामी अब सुदन किराँती पनि तपाईँको पदै मात्रैको लागि त आउनु भएको होइन, उहाँलाई हामीले स्वागत गरेको छौँ, उपाध्यक्ष दिने अनि केही उहाँलाई भनेअनुसार तपाईँको केन्द्रीय सदस्य पनि दिने भनेको छ। पदाधिकारीहरूमा ल घट्ला होइन, तपाईँको उहाँले 4 जना 5 जना माग्नु भएकोमा तपाईँको 1-2 जना होला, त्यो पनि हो। तर उहाँ पनि त पद लोलुपतालाई चाहिँ उहाँले हर्कपथलाई मान्ने हो भने त पद साधारणमा बसेर आउँदा पनि त के फरक र?
पथ त मान्ने बात पो त गाह्रो भयो त, पथ भन्दा त बिग्रिँदैन अहिले।
हजुर होइन, बात चाहिँ यस्तो हो होइन। अब अशोक अविरल राईले चाहिँ एक किसिम केन्द्रीय सदस्य हर्क साङपाङको विरोधै गर्यो, उहाँले पनि मान्नुभयो, ल अशोकजी तपाईँले चाहिँ भनेको हामी माने, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अनि मेरो बाटोमा हिँड्दा चाहिँ सबै डाङडुङ सबै फेल भएर तपाईँको चाहिँ सबै हार्यो भने उहाँलाई हामीले स्वीकार्ने कि नस्वीकार्ने? उहाँ अब अहिले उहाँले भनेको कुरा लगालगी हुँदैछ, पुगिरहेको छ। अनि हामी चाहिँ सस्तो लोकप्रियता, लो हर्क साङपाङले यहाँ एकल काम गर्यो, यस्तो भएन उस्तो भएन, फल्ना हुनुपर्ने ठाउँमा फल्ना भयो भनेर हामीले त्यो विरोधको रूपमा विरोध हामी गर्दैनौँ, त्यति मात्रै हो। त्यसले गर्दा उहाँले गरेको कामहरू हर्कवादलाई फलाउनु फुलाउनु विश्वभरि नै हामीले लागू गर्ने उहाँलाई चाहिँ तपाईँको टेवाको काम गरिरहेको छौँ। किनभने हजुर
हर्क साम्पाङको पार्टीमा यदि सुदन किराँती नआउने हो भने चाहिँ कोशी प्रदेशमा चाहिँ तपाईँहरू निल बन्नुहुन्छ होइन, शून्यतामा जानुहुन्छ नि होइन?
होइन, गलत होइन, यो चाहिँ गलत। किनभने उहाँ अहिले यो अगाडिको निर्वाचनको कुरा हाम्रो पत्रकारज्यूले जोड्नुभयो, जस्तै भोजपुरमा केही उहाँको थप टेवा पुग्यो, मलाई विश्वास लाग्छ थोरै, र पनि अब ग्यारेन्टी चाहिँ छैन। अब यहाँ खोटाङमा त होइन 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 होइन, खोटाङ र तपाईँको सुनसरीमा त उहाँको त त्यस्तो कहीँ पनि छैन।
माननीय ध्रुव राईले नि सुदन किराँती थिएन भने म हार्थेँ, हाम्रो पार्टी बन्दैन थियो भनिसक्नुभयो।
त्यसले गर्दाखेरि राष्ट्रिय पार्टी हाम्रो हुन्थ्यो, सायद एउटा सिट घट्थ्यो कि भन्ने एउटा आकलन मात्रै हो होइन। त्यसले गर्दाखेरि उहाँले आउनु बित्तिकै हामी सबै जितिहाल्छौँ त्यो कुरा चाहिँ, अनि नआउँदा चाहिँ हामी हारिहाल्छौँ त्यो होइन। हाम्रो हर्क पथलाई हेरेर उहाँको दर्शनलाई हेरेर।
सुदन किराँती एकछिनको लागि अन्य पार्टीबाट उठ्यो, तपाईँहरूले माटोबाट हर्क साम्पाङको पार्टीबाट अर्कैलाई मुख्यमन्त्री मान्यो, एकछिनको लागि अशोक अविरल नै राखियो, उहाँ एकछिन होइन अरू कोही एकछिनको लागि चन्द्र सोताङलाई राखियो अथवा अन्य अमित सरलाई राखियो, मुख्यमन्त्री बन्ने गरी मत आउँछ सर तपाईँहरूको?
हजुर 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 होइन, मलाई नराख्नु त्यस्तो। हजुर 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 यस्तो हो त्यो। अब भोलि गएर तपाईँको राजनीति भनेको यस्तो छ, तपाईँको म्याथ जस्तो छैन। अब हिसाब 2 2 जोड्दा 4 हुन्छ, अनि त्यहाँदेखि साइन्समा चाहिँ 0 डिग्रीमा हिउँ जम्छ, ठ्याक्कै त्यो राजनीतिमा 2 + 2 जोड्दा 5 हुनसक्छ। त्यसको मतलब चाहिँ के भने राजनीतिले आकलन गरे यस्तो कुराहरू पनि नपुग्न सक्छ। त्यसले गर्दा
तपाईँहरूको जम्मा जम्मी झरेको 3.5 लाख मत हो सर, 7.5% भनौँ न कोशी प्रदेशमा
हजुर होइन होइन होइन, करिब तपाईँको 4 लाखको हाराहारीमा हो।
4 लाख होइन, त्यो भनेको 7.5-8% नै भनौँ, अरू 38% घन्टीको छ, त्यसपछि एमाले काङ्ग्रेस माओवादीको छ।
4 हजुर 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 हजुर
त्यो मत ल्याउनको लागि त सर तपाईँहरूले त राम्रै होमवर्क गर्नु पऱ्यो होला नि त।
त्यो चाहिँ सही कुरा गर्नुभयो। हामीले होमवर्क गर्दैछौँ। अहिले तपाईँको दक्षिणबाट अब आज अब मुस्लिम साथीहरू धेरै अब भेट भयो, त्यसले गर्दाखेरि अब हामीले अलिकति होमवर्क हाम्रो नपुगेको, अब 2 महिना 3 महिनामा एउटा पार्टी सङ्गठन हामीले विस्तार गर्न हामीले सकेनौँ। त्यसले गर्दा हाम्रो मेकानिजमहरू पुगेन होला, त्यहाँ चाहिँ अब हाम्रो समय पुगेन होइन। त्यसले गर्दा त्यसलाई म स्वीकार्छु। अब आउने चुनावमा हामीले यो ठाउँबाट चाहिँ हामी अगाडि नै आउँछौँ अरू पार्टीमा।
हर्क साम्पाङकै कारणले चाहिँ वार्ता सुदन किराँतीसँग भङ्ग भयो भने यो गलत हुन्छ कि सही हुन्छ सर? किनभने उहाँले जुन 33% दिने भन्नुभएको थियो, वरिष्ठ नेता मान्ने भन्नुभएको थियो, विधान संशोधन गर्ने भन्ने कुरा थियो होइन, श्रमवाद भन्ने कुरा थियो हर्कवादलाई, यी कुराहरूबाट पछि हट्नु भएको हो नि उहाँ होइन?
होइन, यस्तो श्रमवाद त होइन, यो हर्क पत्ता हामी किनभने यो एक किसिममा हाम्रो प्रकाशन भइसक्यो अनि यो चाहिँ हाम्रो व्यवहारमा लागू हो। यहाँले अघि एउटा प्रश्न हाम्रो चन्द्र सोताङज्यू केन्द्रीय सदस्यलाई गरिराख्नु भएको थियो, त्यो पनि म दोहोऱ्याउँछु। किनभने वाद भनेको चाहिँ कसरी भने तपाईँको जुन कुरा इम्प्लिमेन्ट हुन्छ नि, त्यसले गर्दा हाम्रो त सिट जितेर अगाडि बढिसक्यो।
ठिक छ।
कार्ल मार्क्सले
सुदन किराँतीलाई हर्क साम्पाङसँग जो मौखिक सहमति भएको थियो त्यो कुराबाट हर्क साम्पाङ ब्याक हटेको चाहिँ हो कि होइन?
हटेको होइन कि हटेको होइन, यति हो, वार्ता चाहिँ गरौँ अनि गर्दै जाँदाखेरि एउटा सहमतिको बिन्दुमा पुर्याउँला भन्ने कुरो थियो। तर आएर हलो कहाँनिर अड्क्यो भने उहाँहरूले चाहिँ अलिकति यहाँ आएर तपाईँको कस्तो विचारले आउनुभयो भनेदेखि समायोजनको हिसाबमा आउनुभयो। समायोजन भनेको चाहिँ कस्तो भने बराबरी अधिकार क्या। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ जे भए पनि उहाँ मन्त्री नै भए पनि जे भए पनि उहाँ त पार्टीको पार्टी पनि होइन, पार्टीबाट जितेको तपाईँको 7 सिट पनि जितेको छैन होइन, हाम्रो त 7 सिटको हो, अनि 4 लाख आयो भन्नुहुन्छ, 4 लाख पनि हो। समायोजन भनेको चाहिँ बराबर अधिकार, बराबर हैसियत भएको एकीकृत हुँदा चाहिँ त्यसलाई समायोजन भन्छ। यो चाहिँ पार्टी प्रवेश जस्तो उहाँलाई हामीले, उहाँको पार्टी त छैन नि त, छ त। त्यसले गर्दा उहाँले एउटा बुझ्नुपर्ने के भने पदहरूमा बढी फोकस दिनु हुँदैन, किनभने ठिक छ हामी गर्दै जाउँ, भोलि एक ठाउँमा होला। त्यसले गर्दाखेरि म चाहिँ समान अधिकार, समायोजन, अनि यति नै हामीलाई केन्द्रीय सदस्य हुनुपर्छ, यति नै पदाधिकारी हुनुपर्छ र म चाहिँ अध्यक्ष समान हुन्छु भन्ने किसिमको एउटा चाहिँ उहाँले त्यो वार्तामा अगाडि बढाउनु भएन नि त। अनि होइन यति नै यस्तो यस्तो हिसाबबाट चाहिँ वार्ता भनेको त पहिलो चरणमा त्यो बसेको हो। त्यसले गर्दाखेरि त्यो चरणबद्ध तरिकाले बस्दै जाँदाखेरि त्यो यसरी नमिलेको हो। अझै पनि अब आउनुपर्छ, उहाँ मिल्नुपर्छ, किनभने चाहिएको छ।
भनेपछि उहाँले चाहिँ पार्टी एकता जस्तो खोज्नुभयो, समायोजन खोज्नुभयो, कुरा त्यही मिलेन।
हो हो, त्यो म त किनभने प्रश्न मान्छे, किनभनेदेखि पार्टी एकता होइन, पार्टी एकता हुनुको लागि त सम भनेको के हो, बराबर होइन, बराबर अधिकार खोज्ने, 7वटा सिट त हुनु पऱ्यो, 4 लाख ल्याएको बराबरको हुनु पऱ्यो हैसियत। अनि उहाँ पहिला मुख्यमन्त्री हुनुभयो होला, माओवादीको पार्टी ठुलै छ हाम्रोभन्दा अझै पनि, तर त्यो टाइमबाट उहाँले लिएको हो। अहिलेको अवस्थामा उहाँको त स्थिति त्यो ठाउँमा छैन र त्यो खालको कार्यकर्ता छ त छैन नि त उहाँहरू आउने। अनि हाम्रो त अब यहाँ स्थापित कार्यकर्ताहरू छन्, अब पुराना कार्यकर्ताहरू बसिरहेछन्, तिनीहरूलाई पनि त अब सिधै कुरा गर्दाखेरि भन्नुभयो नि धरानको हाम्रो अब तपाईँको यो अब हाम्रो पदाधिकारीहरू छन्, अब अघि क्वेसन पनि गर्नुभएको थियो, अब दुःख पाएका छन्, उनीहरूलाई पनि अब हामीले समेट्नु पर्यो। तर समेट्ने हिसाबमा त मिलन बिन्दुमा आउनुको लागि त उहाँले नै सोच्ने कुरा हो र अझै पनि हामी आशावादी छौँ उहाँ आउनुहुन्छ भन्ने, आउनुलाई हामी त स्वागत गर्न तयारै छौँ।
तपाईँहरूको चान्स चाहिँ के थियो भनेदेखि स्थानीय तहमा चाहिँ सुकुम्बासीको मुद्दा पनि सही टाइममा सही ढङ्गले उठाएको हुनाले एमाले काङ्ग्रेस माओवादीभन्दा ठुलो पार्टी अथवा यो स्थानीय तहमा चाहिँ दोस्रो पार्टी हुने सम्भावना थियो हर्क साम्पाङको पार्टी।
हजुर हजुर हजुर,
तर टिमवर्क नगर्दाखेरि, सामूहिक कार्यमा समूहमा मिलेर काम गर्नु नसक्दा पार्टी चाहिँ स्थानीय तहमै समाप्त हुने भयो भन्ने आकलन गर्न थाल्यो कि सर अहिले ढङ्ग नपुग्दाखेरि नि।
होइन त्यो छैन ढङ्ग त हाम्रो अब चाहिँ ढङ्ग हामीले टाइम नपाएको। अब हेर्नु न पर्सि कस्तो कस्तो कार्यकर्ता हामी उठाउँदो रहेछौँ गाउँपालिकामा, अनि त्यहाँदेखि नगरपालिकामा, त वार्डको त कुरै छोडिदिउँ है। भोलि गएर त्यहाँ राम्रा राम्रा मान्छेलाई पाखा लाएको छ भनेदेखि त्यो हामीसित सम्पर्क गर्दा हामीले उसलाई टिकट पनि दिइहाल्छौँ, हामी जिताइ पनि हाल्छौँ। अहिले अब कत्रा कत्रा अब काङ्ग्रेसको मान्छे, एमालेको मान्छेहरू देख्नुभयो नि त, अहिले आएर हामीसित वार्ता गरेर जानुभयो। उहाँहरू योग्य मान्छे, कोही अब सांसदको छोरा, कोही अब तपाईँको महागुरु, कोही अब आफै पनि पार्टीको एमालेको तपाईँको चाहिँ अध्यक्ष भातृ सङ्गठनको त्यस्तो त्यस्तो आउनुभयो। त्यसले गर्दाखेरि अब हामीले उपयुक्त ठाउँ उहाँको काम गर्ने आफ्नो योग्यता क्षमता अनुसारको स्पेस हामी दिँदैछौँ र दिनु हामी हिचकिचाउँदैनौँ। त्यसले गर्दा हाम्रो अवश्य विजय हुन्छ।
तपाईँलाई चाहिँ थाहा छ है सर, वार्ता भङ्ग भइसकेको, अब सुदन किराँती नआउने कुरा तपाईँलाई थाहा भइसकेको छैन सर? नढाँटी भनिदिनु न, त्यही छ सूचना त।
होइन होइन होइन, सूचना यस्तो हो, अब उहाँले त्यो मान्छेमा एउटा र्युमरहरू हिमहरू फैलाउँछ, किनभनेदेखि अब सुदन किराँती गयो गयो अर्कोले दिइहाल्यो।
छैन सर,
अब उहाँलाई मलाई लाग्छ कि उहाँ कुलमानसित जान सक्नुहुन्छ कुनै टाइममा होइन, तर रास्वपामा गयो भन्ने कुरामा त मलाई विश्वासै लाग्दैन। त्यो होइन होइन होइन, ठिक छ लु, होइन एउटा कुरा सुन्नु न, होइन सुन्नु न, उहाँलाई ल रास्वपाले तपाईँको चाहिँ वरिष्ठ नेता अनि तपाईँको पदाधिकारीमा 5 सिट, अनि त्यहाँदेखि केन्द्रीय सदस्यमा कति भन्नुभयो 15-16 सिट अब दिएको दिन्छ त, त्यो कुरामा मलाई विश्वास, उहाँको अडान त्यो न रहेछ एक किसिम।
किराँत प्रदेश स्वीकारेर रासोपाले उहाँलाई मुख्यमन्त्री दियो भने दिने कुरो छ नि त। कुमार बेनसँगै बस्दै हुनुहुन्छ राजनीतिक सल्लाहकार बालेनको, 16 भन्ने थियो तपाईँहरूको।
त्यसले गर्दा होला उहाँ जानु होला, तर साधारण पार्टी प्रवेश गरेर उहाँलाई केही दिएला सानोतिनो, त्यो म मान्छु, तर त्यो पद अरूले दिन्छ जस्तो मलाई लाग्दैन।
हस्
त्यसले गर्दा हामीसितै उहाँ आउनुहुन्छ, हामी एकसाथ हामी अगाडि बढ्छौँ र आउनुपर्छ।
सर, थोरै हजुरको परिचयबाटै गर्नु सर भएन।
ए मेरो नाम विष्णु राणा, म सुनसरी गत निर्वाचन क्षेत्रमा सुनसरी निर्वाचन क्षेत्र नम्बर 4बाट क्यान्डिडेट थिएँ भनौँ।
हजुर चारवटा। हस्, हजुरको टिप्पणी के छ सर अहिले चलेको बहस भयो नि, सुदन किराँती र जो वार्ता भङ्ग भएको भन्ने कुरो छ, हजुरको जानकारीमा अब केन्द्रीय सदस्य नै हुनुहुन्छ हजुर पनि होइन?
हस्, होइन, अब हामी चाहिँ तपाईँको के भनेदेखि आधिकारिक जानकारी बेगर हामी त्यस्तो कुराहरू चाहिँ अब हामीले अलिक भन्न पनि मिल्दैन।
उम्मेदवार हुनुहुन्छ, तपाईँलाई जानकारी छैन उम्मेदवार।
उम्मेदवार हो।
आधिकारिक रूपमा जानकारी नआएसम्म हामी त्यसमा अगाडि बढ्दैनौँ कुनै पनि कुराहरूमा।
यति गरौँ सर। ल, समय र संवादको लागि तपाईँहरू सबैजनालाई धन्यवाद।
हुन्छ, धन्यवाद।
हस्, हाम्रो नवीन राईज्यू।
Thank you so much.